भैँसी काटेर पनि घेवा गरे भने धर्म हुन्छ भन्ने भ्रम हुन्छ मान्छेले। अनि बाख्रा काटेर पनि चाहिँ धर्म हुन्छ भनेर अनि बाख्रा काटेर पनि धर्म गर्छ, अनि कुखुरा काटेर पनि धर्म हुन्छ भनेर अनि तपाईँ हामीले याङला आबा मेमे चाहिँ काते वर्षसम्म यहाँ चाहिँ मुइ थासी राथासी के होला चाहिँ हाले नि सुन्नु लाजी तसी लाज्योम बिसम याङ चाहिँ चु लेङमा आगो नि साङ्गेला याङ चाहिँ ग्यालाम आसे नि हिँड्ने गाई याङ च नाङबा साङ्गे तेम्बा बिबा तर याङले आबा मेमेले गेवालामा चाहिँ याङ चाहिँ तिग्ले बिसम याङ चाहिँ मुइ थासी गेवाला चाहिँ राथासी गेवाला चाहिँ लामा त छुट्टो राधा स्याप राला स्याप दोबर बिसी राथासी पिन्दोबा म तारो मलामी गते छङमा त मुइ थासी गेवाला चाहिँ याङ चाहिँ राथासी मुइ थासी गेवाला चाहिँ हाबला याङ गते होइन। अनि तारे याङ तान्नेसम्म फेरि याङ चाहिँ ओहो ngalam आमा मेमेले गेवली राथासिन गेवाला त ल मुइ थासिन गेवाला त बिसी तान्ने याङ फेरि फेरमा थाल्दै बिसम याङ तारे च्याबदालो थेताबरी तारेले याङले चु समय दि याङ चाहिँ थे मुइ थासी राथासी गेवाला चलन याङ चाहिँ प्याङदो कारण बिब कारण थिएन। थेतामा चाहिँ बुद्धको धर्मलाई यो बुद्धको धर्म चाहिँ अहिंसा परम धर्म भन्छ। यो अहिंसावादी अहिंसा भन्छ। अहिंसा भनेको कसैले हिंसा नहोस्, मतलब कसैले बाधा नहोस् भनेको बुद्धको धर्मले। त्यही कारणले कसैले बाधा नपुगोस् भन्ने धर्मको चाहिँ हामी अनुयायी भन्ने। तर हाम्रो जब हामी मृत्यु कर्मकाण्डहरूमा चाहिँ अनि भैँसी काट्नुपर्ने बाख्रा काटेर हामी चाहिँ विभिन्न कर्मकाण्ड हामी 3-4 दिनसम्म घेवा गरेर खाएर बस्न थाल्यो भने हामी उँभो लाग्छ त? लाग्दैन नि। त्यस कारणले यसलाई भन्छ कुसंस्कार भन्छ, कुसंस्कार धार्मिक रूपमा आएको विकृति भन्छ यसलाई। त्यस कारणले यस्तो चिजको चाहिँ हामीले अन्त्य गर्नुपर्छ है। अब हामी बुद्धको अनुयायी भएपछि अहिंसा भनेपछि कसैले हिंसा गर्नु हुँदैन भनेपछि त अनि हिंसा चाहिँ गर्नु नहुने भने फेरि बाख्रा भैँसी काटेर घेवा गर्नै पर्छ भन्ने अझै पनि हाम्रो गाउँघरको कुना कान्द्रामा यस्तोहरू अझै पनि चलनहरू छ। त्यस कारण यस्तो चिजहरूलाई हामीले त्याग्नुपर्छ भन्ने यो कार्यक्रमको एउटा उद्देश्य त्यो पनि हो। यस्तो कार्यक्रम तामाङको प्रत्येक गाउँ गाउँ बस्ती बस्ती कुना कान्द्रा हुनुपर्छ, अनि मात्रै त्यो कर्मकाण्डमा आएको विकृतिहरूको त्यसको चाहिँ अनि मात्रै न्यूनीकरण हुन्छ। होइन भने अनि हामीले धर्म कहिले मात्रै खोज्छ? जब घरमा मान्छे मर्यो अनि मात्रै लामा खोज्छ हामी है। हाम्रो फेरि लामा पनि फेरि गाउँ गाउँको कोही त गदिलो पनि हुँदैन, कोहीले फेरि कोही कोही लामा गतिमा आएर बा भादेसम्म घेवा आलब खाल्ला होइन। थेतापरि छ लामा गुरुका छ आज पङमाए कि याङला थेरङमन मुला कादे ख्लारी थेतापरि छ याङ लामा गति चाहिँ तर तारे एकदम चनाको त्यसै के स्याङ्दो मैले यहाँ चाहिँ घेवा गरिन्जेलसम्म कुनै पनि त्यहाँ चाहिँ मदिरापान धुम्रपान त्यस्तो चिजहरू हामीले सेवन गर्नु हुँदैन, जसले हाम्रो यो ताजा मस्तिष्कलाई त्यसलाई मार्ने काम गर्छ। त्यस्तो चिजहरूलाई सेवन गर्नु हुँदैन। त्यस कारणले पञ्चशीलमा बसेर घेवा गर्नुपर्छ लामाहरूले, अनि मात्रै त्यो घेवाको पूर्ण, अनि मात्रै त्यो अघि भनेपछि के अरे धर्म अनुकूलमा आयो नि त, अनि मात्रै धर्म चाहिँ नियमबद्ध भयो के। जब अघि भने नभए त तपाईँ धर्म गऱ्यो भने मात्रै त्यो देखावटी रूपमा, अनि धर्म गर्यो भरे जाँदाखेरि कर्मकाण्ड व्यवहार हेर्दाखेरि सबै बुद्धले गर्नु नगर्नु भन्ने कामहरू गरिरहेको हुन्छ। त्यस कारणले हो, त्यही कारणले अघि कुरा आयो के हो अरे धर्म गर्छु मात्रै भनेर हुँदैन, धर्म गर्ने तरिका जान्नुपर्छ। त्यो धर्म गर्ने तरिका के को माध्यमबाट जान्छ त भन्दाखेरि त्यो धर्म गर्ने तरिका जान्नको लागि धर्मको प्रवचनलाई श्रवण गर्नुपर्छ। अब धर्म सुन्न आउनु भन्ने कारण त्यो याङला मिगदे छ धर्म रो बिबिन्जे 5 जना 10 जना पनि जम्मा हुन गाह्रो हुन्छ। तन्दी जुनियर मुई थासी दाले उदिगर पार्टीले चुलो चौवर मी जम्मा दल फेरि तान्दे उत्तर गेवा मुब थे के हरि मुई कोसम थासी दाले 10 मुरील तारो साङ्गाला केम थान्जी बिसम यहाँलाई तामाङ गते थे तिम्री एक हप्तासम्म 7 दिनसम्म थे तिम्री थुई दाल चिला